म चाहिँ अहिले राईनास नगरपालिका वडा नम्बर 3 टिमुरेमा छु। मेरो घर पनि यहीँ हो ठ्याक्कै। मेरो घर यहाँभन्दा अलिकति 2-4 घर मात्रै तल पर्छ। र यसलाई पहिला हामी चाहिँ उकालो चौतारा भन्थ्यौँ। यो यहाँबाट चाहिँ यो ज्यामिरे भन्ने ठाउँ छ, यहाँ ज्यामिरे जाने बाटो पनि हो। र हाम्रो एउटा भाइको यहाँ श्रीकृष्ण पौडेलको भाइको घर पनि छ। उनको पहल लगायत चाहिँ वडा नम्बर 3 ले यहाँ चाहिँ बाल उद्यान सञ्चालन गरेको थियो। बच्चाहरू खेलिरहेछन्, बच्चाहरू त्यहाँदेखि सुरु भयो। र अहिले चाहिँ यो फिजिकलको लागि यो बुढापाकाहरूलाई अब नसा चेपेका यताउति चाहिँ मान्छेहरूलाई अलिकति पावर भनेर यस्तो एउटा सामानहरू चाहिँ ल्याएर हालेर चाहिँ खुसी लाग्यो, यो रमाइलो लाग्यो मलाई। त्यही भएर यसमा चाहिँ सुत्ने होला, यो सुतेर ढाडको एक्सर्साइज गर्ने रे। यो ढाडको यो चाहिँ दुख्यो भने, कम्मर दुख्यो भने त्यहाँ कहाँ आएर अनि सुतेर एक्सर्साइज गर्ने। अनि यसबाट चाहिँ यो पनि त्यस्तै होला। यो के हो, यो यसलाई के गरेर गर्ने यो चाहिँ हेरौँ। यो यस्तो रहेछ यो, यसले पनि यो तान्ने होला, पछाडिबाट यसरी तान्ने होला यो होला, अथवा यो के गर्ने हो यो मलाई पनि खासै सबै ज्ञान चाहिँ छैन। यस्तो रहेछ यो, यस्तो रहेछ यो हो। अनि यो चाहिँ दुईजना बस्ने होला, यो दुईजना बस्ने, यो दुईजना बसेर मच्चिने होला अथवा के हो यो फिजिकल गर्ने होला यो पनि। अनि यो पनि लिएर आएछ यिनीहरूले राम्रो गरेको थियो। वडा नम्बर 3 ले एकदम राम्रो गरेर मन पऱ्यो मलाई। यो बच्चाहरूको लागि अथवा चाहिँ बुढो मान्छेलाई साइकल होला यो साइकल पेल्ने रहेछ यहाँनिर चाहिँ। यस्तो एकपल्ट पेली हेरौँ न त, यस्तो गरेर यो चाहिँ ठ्याक्क पेल्ने रहेछ। यसो गऱ्यो भने खुट्टाको एक्सर्साइज हुने रहेछ। ल म त साइकल चलाउने मान्छे, साइकल चलाउँछु म चाहिँ काठमाडौँमा पनि। यो गऱ्यो भने यो बुढो हुँदाखेरि चाहिँ के हुन्छ अरे नि, यहाँको मसलहरू चाहिँ एकदम यो यहाँ थाइहरू मसलहरू बिग्रिया हुन्छ अरे। त्यो मसललाई यो साइकलिङ गऱ्यो भने यो स्ट्रङ हुन्छ भनेर मैले पनि साइकलै किनेको छु। यो thank you, यो चाहिँ मन पऱ्यो मलाई असाध्यै। ल र अरू पनि हेरौँ, अरू पनि यहाँ यस्तो चिजहरू चाहिँ ल्याएको छ। यो केहरू चाहिँ यस्तो होला, यो मच्चिने होला, यो मच्चिने होला। यस्तो चिजहरू ल्याएको छन्। र तल जान चाहिँ गेट जाऊँ न एकछिन, यो गेटमा हेरौँ। अब यहाँबाट चाहिँ उद्यानमा पस्ने है त म, बाल उद्यान। यो जङ्गल चाहिँ एकदम राम्रो छ। यो बन्दैछ, यस्तो किसिमको फुलहरू ल्याएर टक्क बनाएर राखेका छन्। यो बच्चाहरूलाई पहिला ल्याएको थियो, अहिले पुरानो भएछ। यो चाहिँ पुरानो भएछ, यो पुरानो भएर अहिले नयाँ सिमेन्टहरू ल्याएको छन् सबै। यो बच्चाहरूलाई खेल्दा, यो बुढापाकाहरूलाई बस्नलाई यहाँ स्टकमा बेलुका आएर बस्ने ठाउँ बनाएको छन्। यहाँ पिङ, पहिलाको पिङ पुरानो भएछ, अहिले नयाँ पिङ चाहिँ हालेको छन् फेरि। पहिला पिङ बच्चाहरूलाई यो पिङ खेल्नलाई। र यो एरिया चाहिँ अहिले हाम्रो वडा नम्बर 3 मा बाल उद्यान चाहिँ असाध्यै मन पऱ्यो मलाई र अहिले एउटा भिडियो बनायो। अनि यी फुलहरू यस्तो राम्रो खालको चाहिँ बनाएछन् उनीहरूले। ल वडा नम्बर 3 को वडा अध्यक्षलाई पनि मैले त thank you भने है, राम्रो लाग्यो मलाई। यस्तो गर्नुपर्छ यो बच्चाहरूलाई। यो सहर केन्द्रित सहरहरूमा चाहिँ यस्तो हुन्छ नै, प्रत्येक ठाउँमा प्रत्येक वडाले बनाएको हुन्छ। र हाम्रो यो नगरपालिकामा पनि बनेछ, यो चाहिँ एकदम खुसी लाग्यो। यहाँ बच्चाहरूलाई घोडा चढ्ने ठाउँ पनि, घोडा चढ्ने घोडामा गुरुरुरु। यो सहरमा यो भइदिएको भए सहरको मान्छेहरूले चाहिँ यस्तो उद्यानमा चाहिँ पैसा तिरेर बच्चाहरू खेलाउनुपर्छ। हाम्रो यहाँ चाहिँ फ्री हो। यो चाहिँ 3 नम्बर वडाका जो आएर जस्ता बच्चाहरू आएर पनि खेले हुन्छ। यहाँ ओपन छ, 24 घन्टा चाहिँ यो गेट खुल्ला हुन्छ, आउने समय पास गर्ने ठाउँ चाहिँ बनेको देखेँ मलाई असाध्यै खुसी लागेर अनि एउटा भिडियो बनायो। यो यहाँनिर सिलबिली होला, यो फेरि यो सिलबिली, यो सिलबिली हो। यो गाउँतिर चाहिँ यहाँ अहिले खेल्ने मान्छे के अरे पानी जमेर बसिरहेको छ। माथि गएर त्यहाँ चढेर टक्क बच्चाहरू खेल्नलाई यहाँनिर चाहिँ एउटा म्याट हुनुपर्छ, अलिकति गाह्रो भएछ, म्याट चाहिँ पछि राख्नै बाँकी होला। अब यस्तो किसिमको बनाएको छ, त्यो भएर मैले एउटा बाल उद्यानको चाहिँ भिडियो बनाएँ। अब हरेक वडा र वडा कार्यालय वडाहरूमा चाहिँ यस्तो राखिदियो भने बच्चाहरूको समय पास पनि हुने, अनि बुढा मान्छेहरूलाई पनि आएर यसो नसाहरू तर्काउने ठाउँ बन्छ। त्यसैले यो पहल चाहिँ सबैले गर्दा राम्रो हुन्छ भन्दै मैले चाहिँ यो सानो बाल उद्यान देखाएँ। Thank you, नमस्ते सबैमा।